वैवाहिक बलात्कारको आरोप खेपिरहेका गायक रबि ओड यतिबेला प्रहरी समक्ष आत्मसमर्पण गरेको बताइएको छ। अनुसन्धानलाई सहयोग गर्नको लागि गायक रबि ओडले आत्मसमर्पण गरेका हुन्। वैवाहिक बलात्कारको आरोप खेपेका नेपाल आइडलका सिजन 2 का विजेता गायक रबि ओडले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनले कञ्चनपुर इलाका प्रहरी कार्यालय झलरीमा गत बिहिबार आत्मसमर्पण गरेका हुन्। यतिबेला उनको चर्चा निकै चलिरहेको छ। सामाजिक सञ्जालमा वैवाहिक बलात्कारको आरोप लगाउँदै आएका उनका श्रीमतीले चैत 20 गते भने उजुरी दिएका थिए। उजुरी परे लगत्तै प्रहरीले यसलाई तीव्र रूपमा अगाडि बढाएको थियो। अन्तत उनी नेपाल प्रवेश गरेसँगै उनी आफै प्रहरीमा पुगेपछि उनलाई यति बेला पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेपाल आए लगत्तै उनी आफै इलाका प्रहरी कार्यालय पुगेका थिए। वैवाहिक बलात्कारको आरोप लाग्दै आएका उनी केही समय अगाडि कार्यक्रमको लागि नेपाल बाहिर थिए। अदालतबाट 5 दिनको म्याद थपेर उनको माथि यति बेला अनुसन्धान भइरहेको ओड अहिले इलाका प्रहरी कार्यालय झलरीमा हिरासतमा रहेको कुरा जानकारी प्राप्त भएको छ। वैवाहिक बलात्कारको आरोप लागेका गायक रबि ओडले आत्मसमर्पण गरेका हुन्। गायक तथा नेपाल आइडल सिजन 2 का विजेता समेत रहेका रबि ओड प्रहरी समक्ष आत्मसमर्पण गर्न उनी स्वयं पुगेका थिए। वैवाहिक बलात्कारको मुद्दामा खेपेपछि बिहिबार उनी आफै कार्यालय पुगेका थिए। श्रीमतीले वैवाहिक बलात्कारको जाहेरी प्रहरीलाई दिएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। ओडको श्रीमतीले चैत 20 गते कञ्चनपुरको इलाका प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। यति बेला म्याद थप गरेर 5 दिनको लागि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।